शौचालय र भेन्टिलेटरमा झुन्डिएर आत्महत्या गरेको दाबी गरिन्छ। तर कडा सुरक्षा निकाय हुन्छ, सीसीटीभी क्यामेरा हुन्छ, तैपनि त्यहाँ आत्महत्या हुन्छ भन्ने चाहिँ बाहिरदेखि पब्लिकले हेर्दाखेरि चाहिँ it is not possible वाला फिल हुन्छ। तैपनि हरेक वर्ष कारागार र हिरासतमा चाहिँ मृत्युदर एकदमै बढिरहेको छ। यसको न्यूनीकरणको लागि चाहिँ कागजमा सीमित प्रतिबद्धताहरू यथाशीघ्र कार्यान्वयनमा गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
र कानुन तथा न्याय मानव अधिकार समितिका सभापति मान्य सचिवहरू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यूलाई सम्पूर्ण कर्मचारीहरूमा हार्दिक र मिडिया कर्मीमा हार्दिक अभिवादन व्यक्त गर्दछु। र धेरै कुराहरू आइसकेको छ र डाटाहरू हामीले धेरै थाहा पायौँ र अहिलेको कारागारको अवस्था, हिरासतको अवस्था पनि हामीलाई जानकारी भयो। र अब सबभन्दा समस्या भनेको यहाँ चाहिँ के छ भने मैले चाहिँ यो 46 पछिको यो 47 सालको संवैधानिक राजतन्त्रको संविधानपछि र 62-63 को यो आन्दोलनपछि बनेको यो 72 को संविधान पछि चाहिँ धेरै सुधार भएको छ। यो प्रहरीहरूमा व्यवहार रहनसहनहरू अझ चाहिँ के छ भने अहिलेको डाटा हेर्दाखेरि 839 जना मानव अधिकार सम्बन्धी अझ प्रहरीलाई पनि कारवाही गरेको भन्ने कुरा आएछ, डाटा ठिक छ भने। र यसमा मैले चाहिँ के छ भने म आफू चाहिँ 42 को सत्याग्रहमा 9 महिना नखु जेलमा पनि बसेको र 62-63 को आन्दोलनमा हिरासतमा पनि बसेको हुनाले अलिकति अनुभव चाहिँ के छ भने वास्तवमा अपराध गर्नेहरू चाहिँ आवेगमा आएर विभिन्न उसले गर्दाखेरि चाहिँ आवेगमा आएर गरेको रहेछ। त्यहाँ मैले धेरै उसँग छलफल गरेँ, सल्लाह गरेँ, के के घटनाहरू भएको भनेर विभिन्न किसिमको कैदीहरू एकै ठाउँमा राख्दाखेरि समस्या छन्। तर समस्या चाहिँ के छ भने त्यहाँ बसिसकेपछि चाहिँ उनीहरूको चाहिँ के छ भने त्यो आवेगमा आएर उहाँहरू चाहिँ के भने हरेक कुरामा चाहिँ उहाँहरू राम्रो व्यवहार रहनसहन पनि पाएँ मैले र सबैमा एकै प्रकार हुँदैन, फरक हुन्छ। त्यो कोही चाहिँ के छ भने एकपल्ट कारागारमा बसेपछि पटक पटक अपराध गर्ने पनि छन् र कारागारभित्रै चाहिँ के छ भने अपराध गर्ने पनि छन्, कारागारभित्र पनि असुली गर्ने होइन यो पनि छन्। र धेरै मान्छे त्यहाँ गइसकेपछि सुध्रिएको पनि पाएको छु। र त्यसलाई चाहिँ के छ भने अब समस्या भनेको यहाँ चाहिँ अब 5 गुणा 4 गुणा 3 गुणा समस्या भन्दाखेरि त्यो व्यवस्थापन जो भए पनि व्यवस्थापन गर्नलाई धेरै गाह्रो हुन्छ। त्यो समस्या क्यापासिटीभन्दा बढी भयो होइन। र विभिन्न यो प्रोग्रामहरू ल्याएको छ, वार्षिक कार्यक्रमहरू ल्याएको छ र लङ टर्म प्रोग्रामहरू पनि ल्याउनु भएको छ। त्यसलाई चाहिँ के छ भने सभापतिज्यूले चाहिँ के भने प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू र विभिन्न कानुन मन्त्रालय र मन्त्रीज्यूहरूसँग गृहमन्त्री, अब हामीले हुन त अलिकति हामीले समस्या पनि परेको छ, गृहमन्त्री नभएर यो कुर्सी खाली भएको छ, सामान्य प्रधानमन्त्री त्यसले पनि अलिकति अझ भइदिएको भए अझ राम्रो हुन्थ्यो होइन, गृहमन्त्री नै उपस्थित भएको भए अझ राम्रो हुन्थ्यो। धेरै कुराहरू आएको छ र सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। सबभन्दा त के छ भने मानव अधिकार सम्बन्धी प्रहरीहरूलाई ट्रेनिङ दिइरहेछ भने चाहिँ त्यो पुगेको छैन, अब बढीभन्दा बढी अझ ट्रेनिङ बढाउनु पर्नेछ। र पूर्वाधारहरू अहिले त झन्डै झन्डै 4000 भन्दा बढी भागेका कैदीहरू आएको छैन, त्यो आएको भए अझ समस्या हुन्छ होला होइन। अब पूर्वाधारहरू चाहिँ के छ भने तयार गर्न पनि हामी डेलिगेसन कहाँ कहाँ सभापतिले कहाँ कहाँ भनेर हुन्छ, हामी जानुपर्छ, हामी पनि गएर त्यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ। मानिस व्यक्तिमा फरक हुन्छ र कमी कमजोर अझै छन्। हामीले चाहिँ के छ भने सुधार गर्न चाहिँ तिर लाग्नुपर्छ। यसमा चाहिँ के छ भने अब म आफै मध्यपुर थिमी नगरपालिकामा बस्छु, त्यहाँ चाहिँ बाल सुधार गृह रहेको छ, दुईपल्ट त्यहाँ तोडफोड पनि भयो, झनै झनै त्यहाँ युसिपीको कर्मचारी भागाभाग उनीहरू लुक्नुपर्ने अवस्था आयो। त्यहाँ अरू घटना चाहिँ घटेन, अरू घटना पनि घट्न सक्थ्यो। यस्ता समस्याहरू थुप्रै छन् होइन। अब जेलहरू जलेको छ, भड्केको छ होइन, समस्याहरू छन्। र त्यहाँ अब सङ्ख्या बढी हुनासाथ चाहिँ हरेक कुरा सरसफाइको समस्या हुन्छ, टोयलेटको समस्या हुन्छ, पानीको समस्या, त्यसलाई चाहिँ विशेष रूपमा चाहिँ के छ भने अब सबभन्दा ठुलो चाहिँ के छ भने त्यहाँ कोरोना र डेङ्गु रोग आयो भने चाहिँ फेरि नयाँ नयाँ रोग आउन सक्छ, त्यसलाई ठुलो।